सोच्नुहुन्न क्या।
अबबाट त सोच्दिनँ। अब त मलाई
अब त
शक्ति छैन कि कसैको आँखामा आँसु देख्यो भने मलाई लास्ट पीडा हुन्छ कि।
चल झूठा।
भयो त यार, म त स्वीकार्न सक्छु त यार, मैले भने त म स्वीकार्छु। म
तिमीले मात्रै स्वीकार हुन्छ त, तिम्रो बाबा मम्मीले स्वीकार्नु पर्यो नि त। म
बात तो सही है।
चाहदिनँ के मेरो कारणले तिम्रो घर बिग्रोस्, म चाहदिनँ। म त तिम्रो घर बनाउन जाने हो नि त, बिगार्न जाने होइन नि त गुरु।
ए बिग
म चाहदिनँ कि मेरो जातको कारणले तिम्रो सबै सम्बन्ध, बाबा मम्मीसँगको सम्बन्ध सबै बिग्रोस्, म चाहदिनँ क्या।
फोटो खिचौँ न।
म बाउलाई कल हान्नु, म कल गरौँ।
त्यो
कलबाट हुने, कलबाट गरेर हुने कुरा होइन क्या गुरु यो भनेको।
एकछिन कस्तो कम्फर्टेबल नभएको टाइट टाइट भएछ यार।
यो कुरा यार छोडिदियो यार, सक्यो कि। म
किन यार यो जातमा के हुन्छ र?
धेरै टेन्सन नगर है।
यो पहिलाको मान्छेहरूलाई बुझाउनै गाह्रो हुन्छ कि, हामीभन्दा अगाडिको पिँढीको मान्छेहरूलाई बुझाउन लास्टै गाह्रो हुन्छ कि यार।
एकछिन चार्जर ए एकछिन चार्ज
श्रुति म के गर्नु?
चार्ज।
श्रुति म के गर्नु?
यस्तो हो कि सुन्नु, गुरुले भनेको एउटा कुरा पनि ठिकै हो। हेर है, अब उनीहरू भने ए सरी, उनीहरू भनेको बाबा मम्मी भनेको प्रायः अब उसको त पुरानो उसको सोचको यताउता गर्छ।
त्यो पनि पण्डित हो कि।
मलाई के मैले बुझेँ, तैँले भनिरहेको हुन्छ इभन तैँले यहाँ कसैले पिरियड भएको छोको पनि खाँदैन, यसले शुद्ध पनि बार्थ्यो होइन। अनि मैले पनि त्यो गरिदिन्छु कि, किनभने म त नबारे पनि यसलाई चाहिँ म गराइदिन्छु कि। त्यस्तो कस्तो भनेपछि तिमीहरूको हिजोको कुराले मलाई यति डाउट भएर कसम म रातभरि सुतेको छैन कि, यता फर्केछु उता फर्केछु, कस्तो भएको थियो, म बिहान बिहान रुँदै बसेको कि।
म त्यसो भइरहेछ अहिले।
अनि उसलाई उठाएर जस मम्मीसँग कुरा गरेँ, अहिले ढुक्क भयो मलाई। उसको कुरा कस्तो भनेपछि, तर तैँले चाहिँ उसलाई के कुराले हर्ट भयो भनेपछि गुरु तैँले चाहिँ सिधै बाहुनको छोरी भनेर भनिस्, झुट बोलिस्, त्यो कुरा चाहिँ उसलाई मन नपरेको कुरा, मैले बुझेअनुसार यसलाई त्यो मन नपरेको। अनि यस्तो यस्तो कुराहरू चाहिँ तैँले यसरी फोनमा जस्ट भनिदिने, अनि यो जातहरूको कुरा गरे भए तपाईँसँग म भेटेर कुरा गर्छु, उसलाई पनि लिएर आउँछु, हामी भेटेरै कुरा गर्छौँ भनेर यस्तो कुराहरू चाहिँ भेटेर कन्भिन्स गर्ने हो कि फ्यामिलीलाई, बुझिस् नि।
झुट बोल्नु हुन्न क्या।
फोनमा यस्तो कुराहरू कहिल्यै हुँदैन, दुईजना जाने कन्भिन्स गर्ने। कहिले पनि कोही बाबुआमाले पनि आफ्नो छोराछोरीको खुसी बाहेक अरू कुरा हेर्दैनन्। पहिला पहिला सोच्थ्यो हो तेरो ड्याडी मामु पनि पुरानो जमानाको, अब तेरो ड्याडी पूजा गर्ने बाहुन होइन, तर पनि तँ त छोरा होस् नि त उहाँको, नरोके छोरा होस् नि त, तेरो खुसीको लागि चाहिँ एक्सेप्ट पनि गर्छिन्छ कि, बुझिस् नि। तैँले त झुट बोलेको यसलाई चित्त बुझ्यो, अब सरी भन् एकचोटि राम्रोसँग भेटेर कुरा गर। अब बाबालाई फोन गरेर चाहिँ त्यो नभन्, हो भयो, तँ पनि हर्ट भइस्, यो पनि हर्ट भइ, नरोके भयो, यो पनि हर्ट भइ, तँ पनि हर्ट भइस्, तर यो कुराहरू चाहिँ भेटेर गर्दा चाहिँ राम्रो हुन्छ।
मलाई यति धेरै हट भइरहेछ नि यो कुराले, रातभरि सुत्नै सकेको छैन यार म।
फोन गरेर यो कुराहरू चाहिँ नगर है प्लिज। अब म पनि भन्छु, मलाई कति नराम्रो लाग्यो भनेपछि त्यो कुराले रातभरि सुतेको छैन कि मलाई लास्टै नराम्रो लागेर अघि बिहानभरि म रोएको हो कि त्यो कुराले गर्दाखेरि पनि रातभरि पनि सुताएन भनेपछि यसलाई कस्तो भयो होला भन् त।
मोबाइलै चार्ज भएन यार, चार्जरै बिग्राएर चाहिँ यार कस्तो तनाव भयो।
यस्तो हो नि त, अब हामी यहाँसम्म आइसक्यौँ होइन, अनि जातको कारणले पछाडि हट्नुपर्छ भने त त्यो धेरै नराम्रो कुरा हो नि त। अनि म पनि चाहदिनँ नि त यो सब होस्, मेरो कारणले उनीहरू बाउदेखि आमादेखि टाढा होस्, म चाहदिनँ नि त।
अब यहाँ कुरा गरिरहेको सिरक तानेर नसोचे, उठ,
हुन त गुरु नै सिरियस छैन भनिसकेपछि उसको बाबा मम्मी किन सिरियस हुन्छ र होइन?
यस्तो यस्तो नगर त गुरु, हेर त यो रोइराखी छ के गुरु, के गरेको तैँले भन् त। ओइ गुरु यो रोइराखी छ, के गर्छ त?
छोडिदियो छोडिदियो।
ए यार म कोही रोएको हेर्नै सक्दिनँ कि यार,
जब कि जसलाई मैले माया गर्छु ऊ त मसँग सिरियस छैन भनिसकेपछि उसको बाबा मम्मी भनेको त ऊ पछिको हो नि त।
म त्यो आँखामा हेर्न आँसु नि हेर्न सक्दिनँ कि यार, म कति
हो उठेर आँसु पुस्न त फेरि त सिरकले मुख छोपेर चाहिँ यसको आँसु नदेखेर अनि त बच्चस्। यहाँ हेर त, यसले तँलाई माया गरेर ट्रस्ट गरे, तँलाई कसैले ट्रस्ट नगर्दा चाहिँ यसले ट्रस्ट गरेर तँसँग यहाँसम्म आइसकेपछि तैँले आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेर उ गर।
अनि म त्यो आँखामा आँसु हेर्नै सक्दिनँ कि।
यसलाई हेर त रोइराखी छ हिजोबाट, यसको हालत हेर त।
ए सुन्न, मेरो फ्यामिलीले नमाने पनि म मान्छु कि यार, म भए पुग्दैन किन?
तँलाई भए मात्र पुग्छ, फ्यामिली चाहिँदैन।
मलाई त मात्रै चाहिएको होइन, म एउटा मेरो फ्यामिली छोडेर आउँदैछु भने मलाई तेरो फ्यामिली चाहिन्छ, बुझिस् नि।
तिमीहरू दुईजना दुईजना भइसकेपछि दुईजनाको फ्यामिली पनि जोडियो नि हो, बुझिस् नि। फ्यामिलीलाई जसरी पनि कन्भिन्स गर्छु भनेर त्यो तैँले राख्नुपर्छ।
एकछिन
सिरक ओढेर कुरा राख्न नखोजै, उठेर यसलाई कन्भिन्स गर।
म यत्रो वर्षसम्म बाबाआमासँगै बसेको छु भनेपछि म एक्कासी बाबाआमालाई छोडेर जाँदैछु भनेपछि मलाई पनि त चाहिन्छ नि त बाबा मम्मी जस्तै नै माया गर्ने मान्छे, होइन र? मलाई चाहिँदैन? मलाई त मात्रै भएर पुग्छ त? मलाई तेरो बाबा मम्मी पनि चाहिन्छ। मलाई पनि तेरो बाबा मम्मीले मेरो बाबा मम्मीले जस्तै मलाई ट्रिट गरोस्, बुझिस् नि। अनि मात्रै म तँसँग बस्न सक्छु।
ओए गुरु ओए,
म कसरी बस्न सक्छु नत्र?
अनि म भए पुग्छ भने अनि फेरि के गरेर बसेको अनि उठेर उसलाई यसो गफसफ गर्ने गरी हुन्छ त, सम्झुने ओट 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 हरि लटक। त्यसै यसलाई बाउले गोरु लिएर हिँड्यो भने होइन क्या, यसको बानी यही हो। ओट ओट ओट।
होइन यार, मलाई यस्तो तनाव भयो नि मान्छे यार, कसम भने मैले
अनि तनाव भयो भने सुत्ने
तनाव भयो त अब फ्यामिली एक्सेप्ट गर्ने तिमीले एक्सेप्ट गर्छस् भने होइन त, भइगयो त। उसलाई भन्नु पऱ्यो नि त, मिलाएर राम्रोसँग कुरा गर्नु पऱ्यो नि त। अनि म भए पनि भने चाहिँ ए उठ भने हरि लटक एक तेरो मेरो दण्ड भाँच्छु नि फेरि डाका।
होइन रुन्छ यार, म त कसैको आँखामा आँसु पनि देख्न सक्दिनँ कि यार, के गर्नु म यार।
नरुनु। अब फेरि भोकै मन्टो लगाएर
अब दुवैजना तिमीहरू रोएपछि त फेरि कुरा भएन नि त।
झन् भनिरहेको छु यार, तिमी र म गएर पछि गएर बुझाउन सम्झाउन सक्दैन, रुनुपर्छ, रोएर सबै समस्या।
सम्झा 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 सम्झा
मलाई त्यही कुराले हर्ट भइरहेको छ।
ए नरोक्ने यार, तिमी आँखामा आँसु नदेखाउनु मलाई यार।
हर्लिन तिमी धेरै नरो है। ल यार यिनीहरूले गर्दा आज यो रुममा यो सिचुएसनै खल्लो बनाइदियो
यो एकदम सेन्सिटिभ कुरा बुझिस् नि। यत्रो फ्यामिली आफ्नो घर परिवार त्यागेर तसँग आउने भनिसके पछाडिबाट तैँले चाहिँ यस्तो कुराहरू बुझिदिनु पर्ने हो, बुझिस् नि गुरु? उसलाई सम्झाउनु पर्ने हो, उसलाई पनि फ्यामिली चाहिन्छ, तँ मात्रै भएर पनि हुँदैन, बुझिस् नि।
म एकैचोटि फ्यामिलीबाट टाढा त हुन सक्दिनँ नि त।
देखिस् त। त्यही भएर सम्झाउनु पर्छ। अब कल पनि अब
केटी मान्छेले बिहे गरेर गइसकेपछि त उसको परिवारलाई पनि सम्हाल्नुपर्छ नि त। अनि उसको परिवारले नै मलाई नस्वीकारेपछि मैले कसरी सम्हाल्नु उसको परिवारलाई? म त चाहन्छु ऊ पनि फ्यामिलीसँगै बसोस्, म पनि उसको फ्यामिलीलाई मेरो फ्यामिली मानेर बस्न पाऊँ। एउटा छोरीले छोरीलाई जस्तै माया गरून्, म पनि चाहन्छु नि त। मैले मेरो बाबुआमा छोडेर गएपछि त म टुरी हुँदो रहेछ त्यसो भए।
ए यार म छुइनँ यार, कस्तो कुरा गर्छौ कि तिमी यार।
ए एक त हाम्रो समाजमा बुहारी ल्याइसकेपछि छोरा टार्टिन्छ, बुहारीको हुन्छ, कति भन्छन् अब लास्टमा हुने बुढाबुढी छोरा पाए ज्वाइँ, ए छोरा पाए बुहारीलाई, छोरी पाए ज्वाइँलाई भन्न थाल्छन्। तैँले फेरि त्यस्तै गर्छस् होइन, भोलि बिहान यसलाई एक्सेप्ट गरेन तेरो फ्यामिलीले भनेपछि यो तँ यसलाई लिएर जान्छस् अनि के भन्छ लास्टमा नराम्रो यो हुन्छ, मेरो छोरा पनि लिएर गई, मेरो छोरा खोसी भन्ने हुन्छ, बुझिस् नि। तैँले कसरी हुन्छ यससँग अगाडि बढिसकिस्, तैँले रोएर हुन्छ, कराएर हुन्छ, खुट्टा समातेर हुन्छ, कसरी हुन्छ बाबुआमालाई कन्भिन्स गर्नुपर्छ, बुझिस्।
नै नै नै, यदि बाबा मम्मी मलाई स्वीकार्न नसकेर तँ पनि जहाँसुकै जा जा त्यहीसँग जा भन्नुहुन्छ भने म तिमीसँग जाँदिनँ गुरु, किनकि म राम्रो परिवार एउटा बाउदेखि बाबाआमादेखि छोरा छुट्याउन चाहदिनँ होइन। अब सक्छ हुन्छ भनेपछि म फेरि पछि पनि हट्दिनँ होइन। मैले तिमीलाई माया गरेको छु, माया गरी नै रहन्छु होइन। मैले तिमीलाई बिचमा छोड्नुलाई हात तिम्रो मायाको पनि होइन होइन। ठिक छ, अब तिम्रो बाबा मम्मीले के गर्न सक्नुहुन्छ मलाई केही पनि थाहा छैन। हेर, मलाई लाग्दैन कि तिम्रो बाबा मम्मीले मलाई इजिली स्वीकार्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अनि अर्को कुरा, तिमीहरू यत्रो दुईजनालाई ट्रस्ट गरेर माया गरेर यहाँसम्म आइसकेपछि भनेपछि अब छुट्ने कुरा त तिमीहरू सोच्दै नसोच। कसरी हुन्छ हामीले अब फ्यामिलीलाई कन्भिन्स गर्नुपर्छ। मेरो बाबा मम्मीलाई कन्भिन्स, बाबा मम्मीलाई रुवाउने चाहिँ होइन, किनभने हामीलाई बाबा मम्मीले यत्रो जन्म दिएर यहाँसम्म पुऱ्याएको चाहिँ हामीले बाबुआमालाई रुवाउन यताउता गर्नलाई होइन। कसरी हुन्छ कन्भिन्स गर्ने उहाँहरूलाई, टाइम लाग्छ, ढिलो चाँडो, ढिलो होला या त चाँडो होला, तर मान्न चाहिँ मान्नुहुन्छ फेरि फ्यामिलीले, नमान्ने कुरा हुँदैन। तिमीहरूको हातमा छ तिमीहरूले फ्यामिलीलाई कसरी कन्भिन्स गर्ने भनेर। अब तिमीहरूले हार खानु हुँदैन यो कुरामा, कसरी हुन्छ एकचोटि भेटेर हुन्छ, के गरेर हुन्छ, तिमीहरूले कन्भिन्स गर्नुपर्छ। अब त्यो कुराहरू चाहिँ नगर, बुझ्यौ नि।
होइन
अब तिमीहरू कुरा गर, हामी जान्छौँ, एकछिन राम्रोसँग कुरा गर, रुँदै चाहिँ नबस। यसलाई नि रुन नदे, त त्यो सिरप छोपेर मुख छोपेर नसुतै।
यार तिमीले यार म कसैको आँखामा आँसु नै देख्न सक्दिनँ कि यार, म खालि नरौ न, एउटै कुरा लिएर रोक्को रोइ कसम भने मेरो त्यति शक्ति छैन कि कसैको आँखामा आँसु पनि देख्न सक्दिनँ कि मलाई रुन आइहाल्छ। ए भगवान्, मैले के गर्नु पर्यो लु भन, मैले के गर्नु पर्यो?
गुरु, म रोएको छुइनँ क्या, मलाई टेन्सन भइरहेछ।
अनि टेन्सन चाहिँ किन भयो त?
तिमीलाई थाहा छैन र?
ए प्रभु, मैले गर्नुपर्ने के? यस्तो हो हर्लिन, हेर, फ्यामिली भनेको तिमीलाई नै चाहिन्छ, मलाई नै चाहिन्छ होइन, बुझ्यौ नि? दुवैजनालाई फ्यामिली चाहिन्छ। तिमी पनि एउटा फ्यामिली छोडेर मेरो फ्यामिलीमा आएको हुन्छौ होइन, तिमी पनि एउटा महान नारी नै हो होइन, तर मैले पनि मेरो फ्यामिलीलाई कन्भिन्स गर्नुपर्छ। मैले पनि फ्यामिली छोडेर तिमीलाई मात्र अँगाल्न पनि मिल्दैन होइन, बुझ्यौ? अनि
तिमीले अघि भन्यौ नि, मैले तिमीलाई स्वीकारेपछि मेरो बाबा मम्मीलाई के प्रब्लम भयो त, मैले तिमीलाई साथ दिन्छु नि त, तिमी मेरो बाबा मम्मीको विश्वास नगर भन्यो नि त। आज म मेरो कारण तिमी बाबा मम्मीलाई तिमीले यस्तो भन्यौ कि कुरो तिमीलाई थाहा छ?
होइन
तिमीले अघि बोलेको,
त्यो यस्तो अब मबाट मिस्टेक
तिमीले मलाई यो भन्यौ कि मलाई मतलब तिम्रो लागि म मेरो बाबाआमा छोड्न तयार छु, म तिमीलाई स्वीकार्छु भने तिमी किन मेरो बाबाआमाको टेन्सन लिएर बसेको छौ भन्यो नि त। तिमीले बाबाआमालाई छोड्न सक्छौ भने के थाहा तिमीले मलाई पनि त छोड्न सक्छौ नि यार।
ये बड़ी अच्छी बात कही आप।
होइन, त्यस्तो होइन। अघि मैले अब त्यो तिमी होइन, त्यो अघि तिमीले इसारा हो होइन।
म तिमीलाई के आधारले विश्वास गरौँ भन त?
हर्लिन अब आफ्नो बाबुआमा भनेको सबैभन्दा माथि नै हुन्छ होइन। बाबुआमा जति बाबुआमालाई एउटा पाटो र श्रीमतीलाई अर्को पाटो हुन्छ। बाबुआमा पनि छोड्न सकिँदैन, श्रीमती पनि छोड्न सक्दैन। दुई मान्छे दुईजना भनेको एउटा रथको पाङ्रा जस्तै हो कि, बुझ्यौ नि। दुवैजनाको सहारा चाहिन्छ, श्रीमतीको पनि सहारा चाहिन्छ। श्रीमती एउटा महान नारी हो कि, आफ्नो फ्यामिली छोडेर मसँग जोडिन आएको छ होइन। अनि म पनि आफ्नो फ्यामिलीलाई श्रीमतीको लागि छोड्न सक्दिनँ कि, दुइटै हो मेरो लागि समान हो होइन। अनि अब म के गरौँ त भन न यार, कस्तो टेन्सन। पानी खाऊ त, पानी ल, पानी खाऊ पानी। तिमी यसरी रोयो भने त म कमजोरी हुन्छ यार, यस्तो नदेखाउनु यार। तिम्रो आँखाबाट आँसु सुहाउँदैन कि, तिमीलाई हाँसो नि सुहाउँछ कि हर्लिन। तिम्रो हाँसोको लागि म मेरो यो म जे नै गर्न तयार छु क्या। तिम्रो आँखा, तिम्रो ओठमा कसरी हाँसो आउँछ होइन, म बरु तिम्रो मुस्कानको लागि म जोकर बन्न पनि तयार छु कि, म जे पनि गर्न तयार छु क्या। मलाई बस तिम्रो ओठमा हाँसो मात्र चाहियो कि, बुझ्यौ? त्यो तिम्रो ओठमा हाँसो लुकेको कहिले पनि सुहाउँदैन कि।
मलाई यति धेरै टेन्सन भएको छ गुरु, म तिमीलाई एक्सप्लेन गर्न सक्दिनँ क्या, बुझ्यौ नि।
तिम्रो टेन्सन मेरो मनमा पनि छ यार। तिम्रो टेन्सन भनेको मेरो टेन्सन हो, तिम्रो पीडा भनेको मेरो पीडा हो कि। मुटु साटिएको छ नि त एकअर्कासँग यार, पीडा हुँदैन मलाई पनि। मैले बुझाएको छु त, हरेक भनिरहेको छु, यहाँभन्दा म कति भन्नु तिमीलाई।
तिमीले भन्नु पर्दैन, मैले बुझिसकेँ।
हेर हर्लिन होइन, यो आधी बाटोमा आएर म तिमीलाई साथ छोड्न सक्दिनँ होइन। म पनि एकदम कमजोर छु होइन, म एकदम टुट्छु कि होइन। बल्ल बल्ल पाएको मायालाई म छुटाउन सक्दिनँ कि, बुझ्यौ? म यसरी म यो आधा बाटोमा आएर म रङ थिएँ होला यो कुरामा, मैले मेरो बाबाले त्यसो भन्नुभयो, म रङ भएँ होइन। दुईजना भएर कन्भिन्स त गर्न सक्छु नि त यार, कस्तो कुरा गर्छु यार। ओ सरी,
मलाई खानु मन छैन क्या त्यो लगाउनु। यस्तै हुन्छ क्या, मैले मतलब केही न केही मिल्दैन क्या। मैले जसलाई मनैदेखि चाहन्छु, मैले जब कि मलाई यो फिल भइरहेको हुन्छ कि मैले चाहिँ योसँग जिन्दगी कटाउन सक्छु भन्ने जोसँग मलाई फिल भइरहेको हुन्छ नि, यस्तै यस्तै प्रब्लमहरू आउँछ कि कहिले जातको आउँछ, कहिले धनी गरिबको आउँछ, कहिले के को आउँछ, प्रब्लमहरू आइरहेको हुन्छ क्या। अनि यही कुराहरूले मेरो जहिले पनि अधुरो नै रहन्छ क्या माया।
होइन ठिक छ, मेरो बाबाले भन्नुभयो पुरानो रीतिको हुनुहुन्छ, के थरीको हो, बाहुन भए किन बोल्न लजाए भन्नुहुन्छ, थाहा छ मलाई। त्यो भन्नुभयो, म फिल गर्छु होइन। पुरानो रीतिरिवाजको एउटा पण्डित जस्तो मान्छेले अलिकति हामी कन्भिन्स गर्न सक्दैनौँ, हामी अहिलेको युगको मान्छे हो नि त। त्यही पनि म सम्झाउँछु दुईजना भएर भनिरहेको छु होइन। तिमीले मेरो लागि यतिसम्म आफ्नो परिवार छाडेपछि मैले तिम्रो लागि मेरो परिवारसँग कन्भिन्स गर्न सक्दिनँ त भन त।
मान्नु भएन भने के गर्छौ?
म मनाउँछु यार, कस्तो मान्नुहुन्न त यार। हेर, मनाउन चाहिँ गाह्रो छ होइन। अब त्यो पहिलाको मान्छे भनेको एकदम लेडे हुन्छ कि, लेडे ढिपी यो जातभात एकदम छुट्याउँछ यार। हामी जस्तो बुझ्ने हुँदैन नि, पढे लेखेको हुँदैन नि त पहिलाको मान्छे, पढे लेखेकै हुँदैन क्या यार।
तिम्रो बाबाले मान्नु भएन भने तिमीले मलाई छोड्छौ होला।
हेर, म आफ्नो फ्यामिलीलाई पनि छोड्न सक्दिनँ र तिमीलाई पनि छोड्न सक्दिनँ कि यार। मेरो फ्यामिली र तिमी भनेको त मेरो यो दुईवटा औँला जस्तै हो कि, यो औँला एउटा काटे पनि त्यत्तिकै फिल हुन्छ, अर्को काटे पनि त्यत्तिकै फिल हुन्छ क्या, बुझ्यौ?
मलाई थाहा छ तिमीले परिवार छोडेर म खुसी हुन्छु त हुँदैन नि त यार। बरु म त तिम्रो परिवारसँग बस भन्छु, बुझ्यौ नि। यदि त्यो त्यस्तो स्वीकारै नसक्ने सिचुएसन आयो भनेपछि मैले तिमीलाई कहिले पनि भन्दिनँ कि मलाई स्वीकार, मलाई तेरो बाबामा त्यागेर मसँग आइज, मैले कहिले पनि भन्दिनँ, बुझ्यौ नि। म तिमीलाई तिम्रै बाबामम्मीसँग छोडिदिन्छु, किनकि मलाई बिग्रेको घर, राम्रो भएको घर बिगार्नु छैन क्या, बुझ्यौ नि।
यस्तो मलाई थाहा छ, नारीले भने घर बिगार्ने होइन, सपार्ने पनि काम गर्छन् होइन। नारी भनेको एउटा आमाको स्वरूप हुन्छ सबै नारीहरू होइन। सबै नारीले घर बिगार्ने, सबै नारी एकदम नराम्रो हेबिटको, सबै नारीले चाहिँ लोग्ने मान्छेलाई नराम्रो व्यवहार गर्छ भन्ने हुँदैन होइन। धेरै नारीले आफ्नो नारी भनेको देवीको रूप हो कि होइन। देवीले जहिले पनि आफ्नो घर बनाउने काम गर्छ क्या, सकेसम्म बिगार्ने काम गर्दैन होइन। म पनि तिमीलाई एउटा मेरो देवीकै रूपमा मान्छु कि, म त्यस्तो नराम्रो सोध्दिनँ कि यार हर्लिन होइन। म भगवान्कै रूपमा मान्छु कि होइन। हरेक नारीहरू, हरेक आमाहरू भगवान् हुन् कि।
त्यही भएर हामीले हरेक नारीलाई सम्मानै गर्नुपर्छ होइन। म पनि त्यही रूपमा तिमीलाई लिएको छु होइन। त्यो मबाट केही गल्ती भए सरी होइन। यसरी नबस न यार, स्याड नभर नबस, उठ न यार, प्लिज यार उठ न।
बस, मलाई तिमीसँग कुरा गर्नु छ, बस। मलाई टेन्सन भएको छ नि त।
म के गरौँ भन न त, म के गरौँ त?
केही छैन गुरु, हेर यो अहिले जातको कारणले हाम्रो सम्बन्ध भएन भने पनि अर्को जन्ममा पुरा गरौँला।
त्यो जन्मको मलाई 100 जन्मको विश्वास छैन होइन, मलाई भोलिको सुद्धा ट्रस्ट छैन के। मलाई तिमीसँग आज हुनुहुन्छ क्या, भोलि के थाहा, तिमी पनि मर्न सक्छौ, म नि मर्न सक्छु। भोलिको कुरा गर्ने होइन कि आजको कुरा गर्ने हो, अहिलेको कुरा गर्ने हो। हाम्रो माया भनेको अमर जुनी जुनी भनिन्छ, तर मान्छेको भोलिको पनि ठेगान हुँदैन क्या। माया भनेको हातमा हात र साथमा साथ भयो भने सधैँको लागि अमर रहन्छ क्या हाम्रो माया, बुझ्यौ?
मलाई लाग्छ यो जन्ममा मलाई माया लेखेको छैन जस्तो लाग्छ,
ए भगवान्, कस्तो भन् यो जन्म होइन तिमीलाई।
किनकि म जसलाई विश्वास गर्छु, जोसँग हुन्छु, यस्तै हुन्छ क्या, कहिले पनि राम्रो।
प्लिज यार नरौन यार, म यो आँखामा आँसु देख्नै सक्दिनँ क्या। म यति कमजोरी छु नि, कसैको आँखामा आँसु देख्यो भने मलाई रुन आइहाल्छ यार। प्लिज नरौन यार, प्लिज मेरो लागि भयो नरोइदिउ न यार। म तिम्रो आँखामा त्यो तिम्रो ओठमा हाँसो बाहेक आँसु कहिल्यै सुहाउँदैन के, सधैँ म यो ओठमा हाँसो नै देख्न चाहन्छु कि हर्लिन यार, प्लिज यार।
म अब थाकिसकेँ गुरु, वाक्क भइसक्यो मलाई।
ए प्रभु, म के गर्न सक्छु भन न त प्लिज यार। तिमीले गरेर म टुटिसकेँ कि, म कमजोर भइसकेँ कि हर्लिन यार। मलाई पीडा हुन्छ यार तिमी रोयो भने, तिमी हाँस्यौ भने मेरो हाँसो हराउँछ यार। प्लिज यार नरोउनु यार, मेरो लागि नरोउनु यार।
हर्लिन, गुरु के भयो तिमीहरू, के गरेर बसेको?
रोको रोए गर्छ यार, मलाई टेन्सन भइसक्यो यार, रातभरि निन्द्रा लागेको छैन यार।
ओ हर्लिन के भयो?
छ्या,
छ्या, के गरी बसेको त्यसरी यार? छ्या, चिसोमा यार, उठ उठ उठ, के भयो तिमीहरू, के कुरा भयो,
उठ यार, आऊ उठ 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 उठ, सरी बोल्नु।
के गर्यो यार तिमीले, के गर्यो क्या फेरि? छ्या गुरु किन रोइरहेछ यार, नरौनु त्यसरी, के भयो हर्लिन?
मैले साथ दिन्छु भनेपछि तिमीलाई मेरो परिवार
तिमीहरूको त कति राम्रो माया छ, के भइरहेछ, किन ऊ किन अहिले रोएको कारण चाहिँ के भयो?
केही भएको छैन यार। घरिघरि सम्बन्धमा झगडा हुन्छ, यस्तै हो क्या डेभलप यार। अलिकति झगडा बिनाको माया के माया हो र यार।
कस्तो झगडा भनेको यार,
केही होइन, केही पनि होइन, जस्ट म मतलब उसको बाबामम्मीले मेरो जातको कारणले स्वीकार्नु हुन्न अरे क्या।
के भयो?
मतलब त्यो कुरा बुझ्दाखेरि, बाबाको कुरा सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो क्या, बाबालाई उसकै जातको केटी चाहियो होइन।
त्यस्तो होइन, त्यस्तो कहिले पनि हुँदैन त्यस्तो हर्लिन, त्यसरी त्यसो नगर्ने तिमी।
मेरो टाउको दुखिसक्यो यार त्यो कुरा।
ओइ गुरु त्यस्तो भावको कुरा भन्ने कुरा आउँछ त यार गुरु, घरबाट त्यस्तो भन्नुभयो हो?
ए प्रभु यार, तिमीले गरेर म लास्टै टुटिसकेँ कि हर्लिन, लास्ट कमजोरी भइसक्यो यार। होइन यस्तो हो डेभलप, पुरानो रीतिरिवाजको मान्छे हुनुहुन्छ मेरो फ्यामिली होइन, जातभातमा अलिकति गर्नुहुन्छ कि। मेरो बाबु झन् पण्डित जस्तो मान्छे हो कि यार। अब अलिकति कन्भिन्स त अब उरामा मिलेर गर्नुपर्छ नि त कन्भिन्स यार।
होइन, अब त्यो उहाँहरूको त त्यो जे उ भयो भने अब हामीले त्यस्तो कुराहरूलाई चाहिँ नि हामीले त्यो कुराहरूलाई नजरअन्दाजै गरेको हुन्छ क्या, त्यस्तो कुराहरूले म्याटर गर्दैन लाइफमा। सबभन्दा ठुलो कुरा भनेको माया हो, जात भात भन्ने कुराले म्याटर। हर्लिन तिमी पनि आफूले आफूलाई कमजोर नदेखाउ, नबनाऊ, नबन।
यो मान्छेले गरेर यार मलाई म कमजोर भइसकेँ कि।
छोरी मान्छेलाई नि होइन, जात भातले अड्कलिने होइन क्या, उसको व्यवहारले होइन, उसको पढाइले, एजुकेसनले, उसको व्यवहारले होइन, त्यो कुराले चाहिँ नि आङ्कलन गर्ने हो क्या।
भयो, म अब रुँदिनँ।
अब घरमा त्यस्तो भन्नुहुन्छ भनेदेखि यस्तो हो गुरु, म पनि तिमीलाई के भन्छु, तिमीले भोलिको दिनमा तिमीलाई विश्वास त छ घरमा म सक्छु कन्भिन्स गर्न भन्ने हिसाबले छ भनेदेखि तिमी अगाडि बढाऊ है, तर उसलाई छोड्ने तिमीले भोलिको दिनमा कास्टको कारणले गर्ने कारणले गर्दा छोड्ने काम चाहिँ प्लिज नगर
उसलाई मैले छोड्न माया गरेको होइन क्या डेभलप यार, त्यो मलाई थाहा छ होइन। छोडिदियो अब यो कुरा
होइन। अनि घरको मान्छेले अब तिमीले घरको मान्छेसँग त अब तिमीले अब आफूले कन्भिन्स त गर्नु पऱ्यो नि त, उसलाई हेरेर त कति नराम्रो लाग्यो, त्यही छ मुस्कानको पनि त्यही छ, तर म उसलाई छोड्दिनँ हेर होइन।
यस्तो हो डेभलप होइन, फ्यामिलीलाई नै छोड्न सकिँदैन, उसलाई नै छोड्न सकिँदैन कि होइन, दुवैजनालाई छोड्न सकिँदैन।
त्यस्तो
म बरु होइन फ्यामिलीलाई एउटा बाबुआमालाई छोराको माया त हुन्छ नि यार, मैले भनेपछि मेरो फ्यामिलीले मान्नुहुन्छ कि, तिमी यति कुरामा टेन्सन लिएर हुन्छ यार।
सुन न, यस्तो नि त एउटा नि यो सानो कुरा क्या, सानो यो तुच्छ जातभातको कुराले गर्दाखेरि फ्यामिली छोड्नुपर्ने, यो छोड्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ होइन, त्यो ठुलो त्यो भनेको एकदमै नराम्रो कुरा हो क्या। यो कुराले गर्दा फ्यामिली तिमीले किन छोड्ने? तिमीले फ्यामिली पनि माया लाग्छ
म होइन, फ्यामिली त छोड्ने कुरै हुँदैन यार।
अनि
फ्यामिली बाबुआमा भनेको बाबुआमाको माथि कोही जानै सक्दैन कि, बाबुआमा पछि श्रीमती जान्छ होइन। श्रीमतीलाई पनि म महानै भन्छु क्या, आफ्नो घर परिवार छोडेर मेरो घरमा आउने एउटा श्रीमती पनि महान हो कि, म त्यसलाई नराम्रो भन्दिनँ, तर म पनि मेरो परिवार छोड्न सक्दिनँ क्या डेभलप यार।
तर हो होइन, यस्तो हो भने त तिम्रो नजरमा त्यो ठिक छ होइन, तर यही कुरा यही छोरी मान्छे घरमा आइसके बुहारी भएर आइसकेपछि महान भन्ने कुरा तिम्रो घरमा पनि लागु हुनुपर्ने कुरा हो नि त। भोलि घरमा तिमीले त घरमा लिएर जान्छौ होइन, घरमा बाबाआमासँग मिलाएर राख्ने हो। भोलिको दिनमा बाबा आमा अब यस्तो हुन्छ क्या, अब किन भन्दाखेरि यो कुरा अहिले नै किन मिलाउनुपर्छ, भोलि उसले सानो केही गल्ती गर्दाखेरि पनि उसलाई त्यही कुरामा टोक्ने, फलानु यस्तो जातको थियो त्यही भएर यस्तो व्यवहार देखाइ भन्लान् होइन।
होइन होइन, मेरो घरमा त्यस्तो भन्नुहुन्न यार।
भोलिको दिनमा रुवाबासी गर्नुभन्दा होइन अहिले बाबा मम्मीले, बाबा मम्मीहरू सबैको पुरानै सोचको हुनुहुन्छ अलिकति होइन, त्यो ठिक छ होइन, तर चेन्ज गर्ने भनेको चाहिँ हामीले हो क्या गुरु।
होइन त म सम्झाउँछु यार, सम्झाउनु यार।
र तिमी पनि अब यो कुरामा हेर, तिमीलाई पनि के छ, गुरुले धेरै माया गर्छ हेर होइन, तिमी पनि यो कुरामा के विश्वस्त हो भन्दाखेरि हर्लिन गुरुले चाहिँ होइन यो कुराहरू सम्हाल्न सक्छ है, तिमी कुरामा विश्वस्त हौ, तिमी आफ्नो मायामा विश्वास गर होइन, मायामा विश्वास गर होइन, तिमी आफ्नो तिमी रुनै पर्दैन क्या।
भने मायाको अगाडि नै हर्लिन कुनै शक्तिले रोक्न सक्दैन कि, बुझ्यौ नि यार।
तर गुरु तिमीले पनि होइन एकचोटि चाहिँ घरमा बाबा मम्मीलाई चाहिँ होइन यो कुराको लागि लड्नुपर्छ भन्ने छैन क्या, यो कुरा भनेको चाहिँ मिलाउने कुरा हो।
यस्तो हो क्या, हेर दिप्लव, म यस्तो हो क्या दिप्लव, म उसको बाबाले भनेको कुराले मात्रै पनि रुको होइन क्या।
हेर
हेर न, गुरु पनि मसँग सिरियस छैन नि त, ऊ पनि खालि उसको केही सपनै छैन क्या, ऊ यस्तो बन्छु भनेर मलाई केही पनि कुराहरू सेयर पनि गर्दैन होइन।
के भयो त
ऊ लाइफमा उसले के गरेको छ के गरेको छैन त्यो त मलाई थाहा छैन होइन, त्यो उसले मलाई भनेको पनि छैन। तर उसको व्यवहार देखेर मलाई लाग्दैन कि गुरुको पनि केही सपना होला, ऊ पनि केही गर्न चाहन्छ होला, केही सिरियस छँदै छैन क्या। अनि मलाई त गुरु नै सिरियस नभएपछि उसको बाबा, जब कि मसँग जिन्दगी कटाउने पार्टनर नै मसँग सिरियस नभएपछि उसको बाबा मम्मीले भनेको कुरा त के मनमा लिनु जस्तो लाग्छ क्या, बुझ्यौ नि।
गुरु? अब हेर त अघिसम्म बाबा मम्मीले कुरा आयो, अहिले तिमीले नै तिमी पनि त सिरियस छैन भन्ने कुरा आयो त
ऊ प्लस उसको बाबाले जुन भन्नुभयो नि कास्टको केटी चाहियो भनेर, त्यो कुराले मलाई धेरै हर्ट भएको क्या।
होइन।
ऊ मसँग
कास्टको कुरा त मिलाउन सकिन्छ, सानो कुरा हो, तर मेन कुरा ठुलो कुरा के भन्दाखेरि उसको मनमा चाहिँ माया चाहिँ हुनु पर्यो। कास्ट भनेको बाहिरको कुरा हो, फरगट that होइन।
हेर हेर डेभलप होइन, उसको लागि मेरो मनमा जिन्दगीभर माया छ कि यार।
मा कसम बेस्ट फ्रेन्ड हो नि मेरो, फेरि तिमीले छोड्न मिल्दैन नि त्यसरी, फेरि तिमीले हेर त वास्तै गर्दैन ऊ गर्दैन भन्छ यार उसले, होइन मैले होइन उसले भनिरहेको छ तिमीलाई गुरुले सिरियस छैन, गुरुले माया गर्दैन, उसले मैले भन्ने कुरै होइन नि, उसले भनेर जब तिम्रो पार्टनरले भनिरहेको छ भनेदेखि त्यो कुरामा त संसारले बोल्दैन, बोलिहाल्छ नि।
तिमीले भन्नु पर्दैन कि डेभलप, म जान्दछु कि माया गर्न यार।
छोडिदियो, मलाई त टाउको दुखिरहेको छ भयो।
नलो है हर्लिन त्यसरी छ्या।
ऊ रोएर यार, मलाई यहाँ टेन्सन भइरहेको छ यार, रात दिन सुत्न सकेको छैन यार।
अनि कसरी बाबा मम्मीसँग फोन कुरा गर्नुपर्छ, बाबालाई भन्नुपर्छ यस्तो यस्तो है ऊ यस्तो यस्तो भनेर तिमीले उसको डाइरेक्ट चित्त दुखाउने गरेको हेर त